नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो YouTube channel Nepali recipe and blog. आज फेरि म हजुरमा एकदमै नौलो खालको भिडियो सेयर गर्न गइरहेको छु। आज मैले रेसिपी भन्दा पनि अलि फरक तरिकाको भिडियो सेयर गर्न गइरहेको छु। आज मैले दुधको छालीबाट घिउ कसरी सजिलैसँग निकाल्न सकिन्छ त्यो एउटा तरिका, टिप्स, ट्रिक जे पनि भन्न सकिन्छ, हजुरहरूको लागि चाहिँ एकदमै हेल्पफुल हुनेछ भनेर मैले यो भिडियो सेयर गर्दैछु। बिगिनरहरूको लागि पनि एकदमै हेल्पफुल हुनेछ। कसरी निकाल्ने एकदमै सजिलैसँग मैले सुरुदेखि अन्तिमसम्म एकदमै स्टेप बाई स्टेप सिकाएर हजुरमा यो भिडियो सेयर गरेको छु, हजुरहरूलाई सजिलो होस् भनेर। अब भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला र यसको फाइदा लिनुहोला भन्दै अब यसलाई बनाउनुतर्फ जाउँ। यहाँ चाहिँ मैले मिनिमम पनि 20 दिन जति चाहिँ जम्मा पारेको यो छाली हो। यो चाहिँ मैले दुधबाट निकालेको छाली, त्यो चाहिँ लगभग 1 केजी जति छाली होला। मैले 20 दिन चाहिँ जम्मा पारेर यो यति बनाएको छु। यो चाहिँ ठुलै भाँडामा छ। अब यसलाई चाहिँ कसरी सजिलैसँग चाहिँ हामीले घिउ निकाल्न सकिन्छ योबाट म हजुरहरूलाई सेयर गर्न गइरहेको छु। खास गरी यो चाहिँ थाहा नभएकोहरू, भर्खरै बिगिनरहरूको लागि चाहिँ यो भिडियो एकदमै बेस्ट हुन्छ, किनकि भर्खर सिक्नु भएकोहरूलाई चाहिँ यो बारे थाहा नहुन पनि सक्छ। त्यही भएर मैले यो भिडियोलाई सेयर गरिरहेको छु। हजुरहरूले यो भिडियोलाई हेरेर आफूले पनि यसै गरी सजिलैसँग दुधको छालीबाट चाहिँ हजुरहरूले मजाले घिउ निकाल्न सक्नुहुनेछ। मैले चाहिँ प्रायः जस्तो आफूलाई चाहिने चाहिँ घिउ आफैले यसरी दुधबाट छाली जम्मा पारेर फ्रिजमा राख्छु। मिनिमम पनि 20देखि 30 दिनसम्म चाहिँ जम्मा पाऱ्यो भने एक भाँडो चाहिँ बन्छ। हजुरहरूले पनि यसै गरी मेहनत गरेर छालीलाई जम्मा गर्नुहोला अनि त्यसपछि घिउ निकाल्नुहोला। एकदमै हेल्दी पनि हुन्छ आफैले बनाएको घिउ, अनि डबल फाइदा हुन्छ, किनकि दुध किन्दाखेरि हामीले घिउ चाहिँ सित्तैमा खान पाइन्छ। मैले चाहिँ अहिलेसम्म त्यसै गरेको छु, हजुरहरूले पनि यसै गर्नुहोला, पैसाको बचत पनि हुन्छ। अब म यसलाई बनाउनुतर्फ गएँ। हामीले घिउ बनाउनुभन्दा अगाडि चाहिँ 3-4 घन्टा अगाडि नै हामीले फ्रिजबाट निकालेर राखिदिनुपर्छ बाहिरको टेम्परेचरमा। त्यही भएर मैले चाहिँ बिहानै निकालेको थिएँ। अब यो हल्का मात्रै चिसो छ, धेरै चिसो छैन। अब यसलाई चाहिँ हामीले एउटा चम्चाको मद्दतबाट चाहिँ घिउ निकाल्न सकिन्छ। कसरी निकाल्छु मैले हजुरहरूलाई देखाउँदै जान्छु। हजुरहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। अब हामीले यो छालीलाई चाहिँ राम्रोसँग यसरी चलाउँदा चलाउँदा गरेर घिउ सजिलैसँग निकाल्न सकिन्छ। धेरै गाह्रो पनि छैन, एकदमै सजिलो छ। मजाले यसरी फिट्नुपर्ने हुन्छ चम्चाले। हुन त हामीले यसलाई मिक्सचरमा पनि बनाउन सक्छौँ, तर मिक्सचरमा चाहिँ त्यो मिक्सचरको वरिपरि धेरै लाग्ने हुनाले मैले चाहिँ यसरी सजिलैसँग चाहिँ बनाउन गइरहेको छु। मेरो युट्युब भ्युवरहरूलाई पनि सजिलो हुन्छ भनेर मैले चाहिँ यो भिडियो सेयर गर्दैछु। अब यसरी नै चलाउँदै चलाउँदै जाने, अलि टाइम चाहिँ लाग्छ हामीलाई। मिनिमम यसरी चलाउँदा हामी घिउ निक्लिनु चाहिँ टाइम भनेको 20 मिनट जति नै लाग्छ। यसरी फास्ट चाहिँ चलाउँदै जानुपर्ने हुन्छ। ल हेर्नुहोस् त, अघिको भन्दा चाहिँ एकदमै बाक्लो भइसकेछ। ए यस्तो हुन्छ। अलि नजिकबाट देखाउँछु हजुरहरूलाई। यहाँ हेर्नुहोस् त साथीहरू, अब यो फिट्दा फिट्दा चाहिँ घिउको फर्ममा आउन लागिसकेको छ। अब धेरै टाइम लाग्दैन, 20 मिनट पनि नलाग्ने भएको छ।
यसलाई चाहिँ हामीले मेहनत गर्नुपर्छ, सजिलै हुन्छ। अब म एकदमै छिट्टै चाहिँ घिउ निक्लिसकेको छ। ल हेर्नुहोस् त साथीहरू, यो चाहिँ जति पनि हुन्छ यो सबै घिउ नै निक्लिन्छ। अब म यो सबै हजुरहरूलाई देखाउँछु। मैले चाहिँ सजिलैसँग एकदम राम्रोसँग नै सिकाएको छु हजुरहरूलाई। यसलाई फिट्दा चाहिँ एकदमै यसरी फास्ट चाहिँ हात चलाउनु पर्ने हुन्छ। जति फास्ट चलायो त्यति नै छिटो चाहिँ निक्लिन्छ। हेर्नुहोस् त, एकदमै सजिलो छ। ल हेर्नुहोस् त साथीहरू, यहाँ चाहिँ हल्का मोही चाहिँ निक्लिसकेको छ अब यो घिउबाट। अब हामीले 2 मिनट जति चलायो भने चाहिँ पर्फेक्ट घिउ निक्लिन्छ। अब म चलाउँछु त्यसै गरी। अब यहाँ घिउबाट चाहिँ यो मोही छुटिसकेको छ। मैले चाहिँ सुरुमा यो बनाउँदाखेरि पानीको युज नगरिकन यत्तिकै फिटेको मात्रै हो। हजुरहरूले पनि त्यसै गर्नुहोला, पानीलाई चाहिँ युज गर्नु पर्दैन सुरुमा। ल हेर्नु त साथीहरू, एकदमै पर्फेक्ट खालको चाहिँ यहाँ घिउ निक्लिसकेको छ। एकदमै सजिलो। आज चाहिँ मेरो यो घिउ निकाल्ने टाइम चाहिँ जम्मा 10 मिनट मात्रै भयो। 10 मिनटमै निक्ल्यो, नत्र भने 15 देखि 20 मिनट लाग्थ्यो कहिलेकाहीँ। ढिलो चाँडो हुन्छ, तर एकदमै पर्फेक्ट तरिकाले घिउ निक्लि। पानीलाई राख्नुपर्ने हुन्छ। पानी चाहिँ मैले यो डाइरेक्ट धाराबाट आउने चिसो पानी मैले राखेको छु। पानीलाई राखेपछि हेर्नुहोस् त साथीहरू, घिउ चाहिँ माथि माथि तैरिन्छ। एक भाँडो नै घिउ भएको छ। ल हेर्नुहोस् त, एकदमै सजिलो छ। अब यो घिउ चाहिँ माथि माथि तैरिन्छ। ल हेर्नुहोस् त साथीहरू, जादु नै भएन त, एकदमै सजिलैसँग फ्रीमा यसरी घिउ निकाल्यो। हजुर पनि यसै गरी ट्राई गर्नुहोला है त। अब चाहिँ मैले यो मोहीबाट चाहिँ घिउ निकाल्छु। ल हेर्नुहोस् त साथीहरू, घिउ खानको लागि गाईबस्तु नै पाल्नुपर्छ भन्ने छैन, अलि ट्रिक चाहिँ लाउनु पर्यो र मेहनत गर्नु पर्यो। यसै गरी निकाल्न सकिन्छ घिउ। मैले चाहिँ यसै गरी निकाल्छु सधैँभरि। दुध किन्दा घिउ फ्रीमा। ल हेर्नुहोस् त, कस्तो मजाले निक्लेको छ। हात पनि लाउनु परेन अनि भाँडामा पनि धेरै लाग्दैन। यो तरिकाबाट घिउ निकाल्दा सजिलो, छिटो, टाइमको पनि बचत हुन्छ र सजिलै पनि निकाल्न सकिन्छ। वाह, कति धेरै है साथीहरू, मेहनत चाहिँ गर्नुहोस् है हजुर पनि। अब म यो कचौरामा यसरी निकाल्छु। कति हो कति घिउ त साथीहरू। ल हेर्नुहोस् त, जादु नै जस्तो देखिन्छ हजुरहरूको लागि चाहिँ। मैले चाहिँ सधैँभरि यसरी नै निकाल्छु, मेरो लागि चाहिँ सिम्पल। एक कचौरा भरि नै निक्लिन्छ साथीहरू। ल साथीहरू, फाइनल्ली मैले चाहिँ यहाँ एउटा ठुलो डल्लो नौनीलाई यसरी सजिलैसँग निकालिसकेको छु। अब यसलाई म तताएर पनि हजुरहरूलाई देखाउने छु कति।
अब चाहिँ मैले यो घिउलाई तताउन गइरहेको छु, यो नौनीलाई। यसलाई चाहिँ मैले फ्रिजमा 2-3 घन्टा राखेर मात्रै अहिले तताउन गइरहेको छु। घिउलाई तताउनको लागि यहाँनिर मैले प्यानलाई तताउन राखेँ। प्यान तातिसकेपछि मैले यो घिउलाई यसरी खन्याएँ। अब चाहिँ मजाले तताउनुपर्छ यो घिउलाई। यहाँ चाहिँ घिउ बिस्तारै बिस्तारै मेल्ट हुँदैछ। अब यसै गरी मेल्ट हुन दिने। यहाँ चाहिँ आधा जति मेल्ट हुन लागिसकेको छ। अनि हामीले घिउ तताउँदा चाहिँ हिट चाहिँ एकदमै लोमा राखेर तताउनु पर्ने हुन्छ, नत्र उम्लेर भाग्न सक्छ। यहाँ चाहिँ सबै घिउ यसरी नौनी चाहिँ पग्लिसकेको छ, घिउ सेलाइसकेको छ। अब यसलाई चाहिँ छानेर मात्रै राख्नुपर्ने हुन्छ। म सुरुमा छान्छु। सफा कचौरामा चाहिँ हामीले छान्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त साथीहरू, कति धेरै घिउ बन्यो, अझै बाँकी रह्यो यहाँनिर। कचौरा भरि भयो ठुलो कचौराले। यो घिउलाई चाहिँ यो सिसाको भाँडामा ट्रान्सफर गर्न गइरहेको छु। यो चाहिँ जामको भाँडा हो। अब यसमा कति हुन्छ हेरौँ। मुनिपट्टि यसरी थाललाई राखेर मात्र भर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् साथीहरू, एकपल्टमा चाहिँ यो यत्रो भाँडो भरिन्छ। हेर्नुहोस् त साथीहरू, मैले चाहिँ यो बट्टामा टन्नै चाहिँ बनाइसकेँ। एक बट्टा भएको छ, हजुरहरूले लाइभै देख्नुभयो। एकदमै म्याजिक तरिकाले घिउ निक्ल्यो। अनि यहाँ पनि छ, यो पनि मैले घरमै बनाएको घिउ हो, हेर्नुहोस् त। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट सेयर गर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल नेपाली रेसिपी एन्ड भ्लगलाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, घन्टीलाई अल गरिदिनु होला। यस्तै यस्तै युनिक खालको भिडियोहरू हजुरहरूमा आउनेछ भन्दै आजको भिडियोलाई मैले यहीँ एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ रहोस्। Happy cooking.